सागर र कान्छी ससुरालमा अर्थात् माइतमा पुगे। माइतमा पुगेपछि तमझामका साथ मादल बजाएर रत्यौली खेल्न थालिसकेका थिए। तर कान्छाले भने मादल बजाउँदा बजाउँदै आफ्नो दिदी र भेनालाई देखिसकेपछि कोठाभित्र लुक्न पुग्छन् र आखिर कान्छाले सपनामा देखेका थिए आफ्नो बिहेको लागि सोफियासँग बिहे हुँदा हुँदै आफ्नो पूर्व श्रीमती निसु आएपछि निसुले गोली हानेको सपना देखेपछि कान्छा सपनाबाट बिउजेका थिए। त्यो सपना सम्झिँदै र त्यो सपनामा आफ्नो बहिनी दिदी पनि त्यही साडी चोलोमा आइपुगेको देखिसकेका थिए। तर मेरो सपना साँच्चै सत्य हुने हो कि क्या हो दिदी, मैले त सपना नराम्रो देखिसकेको छु भन्दै आफ्नो बुवा आमासँग पनि सुनाएका थिए। र त्यसै गरी आफ्नो कान्छा भाइलाई टिको टालो गरेर बेहुली दुलही लिनको लागि सोफियालाई लिनको लागि घरमा पुगे। घरमा पुगेर पनि सोफियाको बुवा पनि मेरो छोरीलाई राम्रोसँग अन्माएर पठाउने मेरो सोच विचार थियो, तर मेरो इच्छा विपरीत छोरीलाई मैले अन्माएर पठाउनु परेको छ भनेर सोचिरहेका हुन्छन्। र त्यहाँबाट सबैजना जन्ती त्यहाँ पुगिसकेपछि र सोफियालाई टिको टालो र कान्छालाई टिको टालो गरेर त्यहाँबाट फर्किन्छन्। फर्किएपछि टिको टालो गर्दा गर्दै आखिर ती सोफियाको सिउँदोको सिन्दुर रङ्गाउन लाग्दा सिउँदोको सिन्दुर एक्कासी कसले सोफियाको सिउँदोमाथि अर्कै अबिरले छ्यापिदिएपछि त्यहाँ हङ्गामा मचिरहेको हुन्छ। आखिर सोफियाको सिउँदोमा कसले फेरि अर्कै सिउँदोको सिन्दुर फालिदिए त? र ती जन्तीहरू पनि सबै मक्ख परेर हेरिरहेका हुन्छन्। उता सन्तोषले पनि अर्कै केटी लिएर आएकी छिन्। आफ्नो सन्तोषको आमालाई अर्थात् कान्छीको आमालाई तनाव भइरहेको हुन्छ। कान्छीलाई सोधिरहेकी हुन्छन्, होइन यो सन्तोषले लिएर आएको को रहेछ? साथी साथी भन्छ, कुन साथी रहेछ? तिम्रो साथी हो कि सन्तोषको साथी हो भन्दै सोधिरहेकी हुन्छन्। कान्छीले पनि आफ्नो दाजुले भनेको कुराहरू आमालाई नसुनाउनु है, आमाले फेरि गाली गर्नुहुन्छ भनेर भनिरहेका हुन्छन्। र कान्छीले पनि कुरा लुकाइरहेकी हुन्छन्। र उता कान्छा र सोफियाको लगनमा एक्कासी वज्रपात आइरहेको छ र कुन चाहिँ तगारो बनेर आइरहेको छ कि ती सोफियाको गाउँले बोयफ्रेन्ड अर्थात् ती केटाले मन पराएका थिए पहिला सोफियालाई, त्यही केटा त आएन कि कान्छाको पूर्व श्रीमती निसु नै आएर ती बिहेमाथि र सिउँदोको सिन्दुर लगाउँदा लगाउँदै बाधा अड्चन तुल्याएको त होइन। यो पक्कै पनि हामी अर्को एपिसोडमा थाहा पाउनेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँहरूले पर्खेर बस्नुहोला र आउने एपिसोडमा हामी पक्कै पनि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।